जसरी एउटा सङ्घर्षको यात्रालाई अँगाल्दै हुनुहुन्छ।
कहिले कहिले सकियो।
त यतिखेर म मेरो परिचय दिउँ, अघि नै भनिसक्नुभयो पिटर राई मेरो नाम चाहिँ मेरो पिटर राई।
रेकर्डिङ हुँदैछ, सुन्छ। बिस्तारै बोल्दा खासै फरक पर्दैन, ठुलो स्वरले बोल्दाखेरि ठिक्कै सुन्छ कि।
अहिले हाल मेरो बसाइ भक्तपुर दुवाकोट भन्छ।
यो हजारौँ लाखौँ मान्छेले हेर्छ धेरै।
मेरो श्रीमती अनि मेरो छोरी अनि मेरो छोरा अनि म गर्दा चारजनामा हामी छौँ परिवार। सो मेरो छोरीको नाम रोशनी राई, मेरो छोराको नाम सुजन राई।
खुसी लाग्यो, जो 27 जना जोइन हुनुभएछ।
मेरो त अघि नै मैले भनिसकेँ। अनि मेरो श्रीमतीको नाम चाहिँ सानो माया सुनुवार है। त्यो कारणले हामी चारजनाको परिवार छौँ। सो यतिखेर भने मेरो परिचय चाहिँ मैले पुरा दिइसकेको छु। अनि मेरो परिचय छोटो मण्डलीको परिचय पनि तपाईँहरूले देखिसक्नु भएको छ। थली काठमाडौँ थली महिमित मण्डलीमा म एज एउटा लिडरको रूपमा कार्यभारहरू निभाइराखेको छु। अनि प्रभुले त्यो भारहरू दिएको कुरालाई चाहिँ मैले निभाइराखेको छु। साथै म सम्पूर्ण मेरो मण्डली पास्टर, मेरो पास्टर अर्पण सुनुवार अनि उहाँ हुनुहुन्छ।
आफू पनि मिल्छ। कस्तो सास फेर्नै गाह्रो भयो एकछिन त गर्मीले
सो मेरो मण्डलीका सम्पूर्ण अगुवा अग्रजनहरूलाई पनि म धन्यवाद नदिकन रहन सक्दिनँ।
भर्खरै।
साथै मलाई एकदमै प्रार्थनामा
ओ
भर्खरै तिनवटा भयो कि
उठाइदिनु हुने मेरो सम्पूर्ण प्रार्थना टोली पोखराबाट पनि हुनुहुन्छ।
तिनवटा
साथै धेरै जग्गाबाट मेरो चिन्ने भाइ अनि बहिनीहरू धेरै उहाँहरू मेरो निम्ति प्रार्थना गरिराख्नु भएको छ।
फेरि नआएको, फेरि पुग्नु भयो कि।
जुन पूर्व अनि पश्चिम, उत्तर, दक्षिण चारै दिशाबाट चाहिँ मेरो निम्ति आजको दिनको लागि चाहिँ केही म्यासेज बोल्छु भन्ने कुराहरू उहाँहरूले थाहा पाउनु भए पश्चात चाहिँ उहाँहरूले चाहिँ यति धेरै प्रार्थना गरिराख्नु भएको छ। कारण किनकि प्रभु चाहिँ त्यहाँ बोल्नुपर्छ, प्रभुले चाहिँ केही कुराहरू देख्न दिनुपर्छ र बोल्न दिनुपर्छ भन्ने कुरालाई लिएर मलाई सम्पूर्ण प्रार्थनामा सहायता गर्नुहुने उहाँहरूलाई पनि म धन्यवाद नदिकन रहन सक्दिनँ। सम्पूर्ण मेरो प्रार्थना टोलीहरू लगायत मेरो मण्डलीका अग्रज अगुवा जनहरूलाई पनि म सम्पूर्णलाई सबैजनालाई धन्यवाद दिँदै आजको जुन म्यासेजतिर हामी जान लागेका छौँ, हाम्रो प्रार्थना भइसकेको छ अनि अब हामी सम्पूर्ण कुराहरूलाई चाहिँ यहीँ थाती राखेर हामी म्यासेजतिर छिर्नेछौँ। आमेन। प्रभुलाई विशेष धन्यवाद होस्। त जतिजना तपाईँहरू रेमा मिनिस्ट्रीमा जोडिएर सेवा गर्दै हुनुहुन्छ, मलाई थाहा छैन, मैले भाइलाई सोधेको थिएँ, भाइ तपाईँहरूको भिजन हो भनिकन मैले प्रश्न गरिराखेको थिएँ भाइलाई। अनि भाइले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ जुन एउटा 75 जिल्ला होइन, अब 77 जिल्ला चाहिँ गाँसिएको छ। हाम्रो 77वटै जिल्लामा चाहिँ एक एकजना लिडरहरू खडा गर्ने हाम्रो एउटा जुन एउटा हाम्रो भिजन चाहिँ हो दाइ भनिकन मलाई सेयर गर्दै हुनुहुन्थ्यो। अनि मलाई एकदमै मजा लाग्यो। प्रभुको वचनले पनि तपाईँ अनि मलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आखिरी दिनमा म सबै मानिसहरूलाई चाहिँ एकै ठाउँमा बटुल्छु भनिकन उहाँले बोल्नु भएको छ है यसैको पुस्तकमा। अनि आज आएर मलाई लाग्छ हामी कम्ती छौँ होइन, हामी 28 जना मात्रै हामी यहाँ छौँ। तर मलाई यस्तो लागिराखेको छ कि मलाई चाहिँ एकदमै धन्यवादी म ठानिराखेको छु।
कम्ती भयो 28 जना, 28 जना मात्रै भयो त कति भिड लागिरहेको छ मलाई 28 जना कम्ती भयो हुन्छ।
परमेश्वरले पनि झुन्ड झुन्डलाई चाहिँ छुटाउनु भएको छ होइन। परमेश्वरले चाहिँ बगुन्द्र झुन्डलाई होइन,
20 जना त जोइन हुनु गाह्रो हुन्छ, 28 जना भनेको धेरै हुन्छ।
तर जसले प्रभुको भय मान्छ, जसले प्रभुको आज्ञालाई पालना गर्छ, उसलाई चाहिँ प्रभुले निम्त्याउँदै हुनुहुन्छ।
अस्ति त 61 जना जोइन भएको थियो चेतन दाजु सेवामा।
आमेन। आज बिहान हामी प्रकाशको पुस्तक अध्ययन गर्दै गर्दाखेरि हाम्रो रोहित थापा पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो एकजनाको विषयमा। एकजना व्यक्ति स्वर्ग जानु भएको अरे, अनि स्वर्गमा चाहिँ एकजना एकदमै माग्नेको घर चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ त्यो व्यक्ति चाहिँ महिमित वस्त्रमा चाहिँ रहनु भएको थियो अरे। अनि उसले गर्दै गरेको सेवाकाई चाहिँ एकदमै राम्रो थियो अरे। जो व्यक्ति स्वर्गमा जानुभयो अनि जसै महिमित वस्त्र लगाएको व्यक्तिलाई प्रश्न गर्नुभयो अरे, ऊ त यस्तो महिमित वस्त्रमा हुनुहुन्छ प्रभु, उसले त मैले कस्तो गरेको काम भन्दा ज्यादा गर्नु भएको होला है, यी धेरै सुसमाचार सुनाउनु भएको होला भनेर प्रश्न गर्दै गर्दाखेरि उसले कतिवटा आत्मा बचायो प्रभु, लाखौँ लाख बचायो होला भनेर प्रश्न गर्दै गर्दाखेरि चाहिँ प्रभुले साह्रै मिठो जवाब दिनुभयो अरे क्या। उसले याद छ तँलाई एउटै मात्रै आत्मा बचाएको भन्नुभयो अरे क्या। अचम्म कुरा क्या।
अहिले पौडी पनि
मलाई एकदमै पावर फिल हुँदै थियो त्यहाँ चाहिँ, एकदमै एकदमै धेरै म आशिषित हुँदै थिएँ त्यो विषयबाट।
भोलि आउने बाटो बन्द हुन्छ अरे भोलि है है
कति धेरै मानिसलाई मैले सुसमाचार सुनाउँछु, कतिजनाको बिचमा म म्यासेज बोल्छु,
ल
Thank you खाना।
सबैभन्दा त्यो ठुलो कुरो छैन।
तर कतिको मैले चाहिँ आत्मालाई बचाउँदैछु र कतिको चाहिँ मैले चाहिँ भय मानिराखेको छु प्रभुको
कहिले आउँछ रोटी पकाउनु? कहिले आउनु?
कहिले आउनु त?
भन्ने कुरामा चाहिँ ठुलो कुरा छ।
भोलि।
प्रिय मण्डली, आज जतिजना तपाईँहरू
भोलि भोलि
आफ्नै पर्सि आउँछ।
उपस्थिति हुनुहुन्छ सबैजनालाई धन्यवाद दिन चाहन्छु।
भोलि कि पर्सि?
ए त्यस्तो कन्फ्युज छ त।
आजको म्यासेज चाहिँ
यस्तो भोलि बेलुका ल्याएको नि होइन, भोलि दिउँसो बिहान पर्सि बिहान पर्छ ल।
परमेश्वरसँग जोडिने समय आएको छ भन्ने विषयमा म चर्चा गर्न लागेको छु। परमेश्वरसँग जोडिने समय आएको छ।
बा
आमेन, हालेलुया। परमेश्वरसँग जोडिने भन्ने समयमा तपाईँलाई लाग्दो होला है, के हामी चाहिँ अहिलेसम्म परमेश्वरसँग जोडिएको
2 मिनट ल, मेरो
के गर्नु लाग्यो?
छैनौँ र? पक्का पनि तपाईँ मलाई त्यो प्रश्नहरू
ए भयो।
कस्तो बिग्रिने आम्मामा, यहाँ छ होला।
उब्जिराखेको होला यतिखेर। यतिका वर्ष भयो मैले प्रभुलाई पछाएर हिँडेको, यतिका
होइन, त्यो त्यस्तै हुन्छ नि,
के
वर्ष भइसक्यो, के मैले चाहिँ
चस्मा चाहिन्छ नि त।
स्याडा
मैले मेरो जोइन गराउनु थालेको थिएँ कि
परमेश्वरसँग म जोडिएको छुइनँ र भन्ने प्रश्न तपाईँलाई पक्का पनि हुन्छ।
ल राम्रोसँग
किनभने समय खराब छ भन्ने एउटा हामीले सुनिराखेका छौँ होइन।
भोलि हो कि पर्सि हो? पर्सि शनिबार प्रभोज छ,
यी दिनहरूमा समय खराब छ,
योपालि प्रभोज गर्ने हो।
डरलाग्दो समयभित्र हामी पाइलाहरू चालिराखेका छौँ।
31 जना जोइन।
एकदम केयर गर्नु तपाईँहरूले, खानाकुराहरू खाने, चचहरू ल्याउने, अन्डाहरू ल्याउने खाने,
2020मा तपाईँ अनि मैले चाहिँ जसो तसो बाँच्यौँ होइन, डरसरी डरसरी आमा कुनामा
सबैले
के के ल्याउनु,
लुकेर लुकेर बसेर बसेर हामी बाँच्यौँ।
चर्च, अन्डा, भुजा,
कतिवटा
2021मा त केही होला भनेर हामी निकै
दालमोटहरू लिएर आऊ आउँदाखेरि
कहिले
ठुलो सास फेर्दै थियौँ होइन, निकै ठुलो सास फेर्दै थियौँ।
भोलि पर्सि। अहिले हुन्छ।
र फेरि अझै ठुलो आमामा नयाँ भिरेनको भाइरस, ओहो है, नयाँ भिरेनको भाइरस आएको छ, एकदमै
कहाँबाट ल्याउनु भोलि? कहाँबाट ल्याउनु?
पसलबाट
होसियार रहनु होला भनेर चाहिँ गभर्मेन्टले चाहिँ आह्वान गरिराखेको हामीले सुन्दै थियौँ।
एक दिन चटपट बनाएर खानुपर्छ।
प्लस त्यसमा फेरि ब्ल्याक फङ्गस अरे क्या, आमामा है,
ल
भोलि आउँछ र कि पर्सि आउँछ?
कालो ढुसी पनि आयो अरे, आमामा लुकेर बसु है, लुकेर बसु,
पर्सितिर आउँछ। माइली
ल
होसियार,
के खाएको?
ल ल।
केयरफुल। हामी यस्तो खराब दिनभित्र हामी पाइला चालिराखेको छौँ होइन।
यसरी
यशैयाको पुस्तकले त योभन्दा अघि हामी
पर्सितिर आउँछ ल, भोलि आउँदैन ल, भोलि भ्याउँदैन है।
अलिकति तपाईँलाई भनिदिउँ, योभन्दा अघि हामीलाई कस्तो लागिराखेको थियो होइन, मानिसहरूलाई
बाई बाई।
अनुहार बिग्रिन्छ कि मेरो
घमण्डले फुल्नु मन लागिराखेको थियो आमा होइन,
कति भयो हात नछोएको।
कोरोना चाहिँ अनुहार बिग्रिरहेको छ।
मेरो सेवाकाई मैले चाहिँ खतरा सेवाकाई गरिराखेको छु,
त्यही भएर सेनिटाइजरहरू लाउने एकदम।
लगेर गएको।
यहाँ बसेर यो लाएर बस्यो भने कटु लाग्छ।
म चाहिँ मेरो अघि चाहिँ परमेश्वर नै हुनुहुन्छ है, वा दामी सेवाकाई गरिराखेको छु,
कटो छैन, कटो कहिले लगाउँदैन मैले, लाज देखाएको छ?
छैन
ठाउँ ठाउँमा गएर
लाज लाग्छ हुँदैन?
भन्ने एउटा कति मानिसहरूले अहमपना बोकी पनि राखेको थियो होला।
बानी छैन, लाज लाग्दैन, बानी छैन। कस्तो लाग्छ कि नाङ्गे जस्तो लाग्छ कि कटो लगायो भने।
म चाहिँ हजारौंको बिचमा उभिएर वचन प्रचार गर्छु, हालेलुया भन्ने मानिसहरू धेरै अगुवाजनहरू पनि हुनुहुन्छ।
त्यतिसम्म ठिकै हो नि, त्यो त छैन।
हजारौंको बिचमा सेवा, हजारौं हजारौंको बिचमा 2000-2500 को बिचमा पनि सेवा गर्ने हाम्रो पास्टर अगुवाजनहरू पनि हुनुहुन्थ्यो। त्यो अहमपना पनि कतिले बोकेको थियो। अरे सानो सेवकाईमा त के जाने हो, 15-20 जना त हुन्छ, के बोल्नु हो त्यस्तोमा पनि धेरै नै हुनुहुन्थ्यो। हट, यस्तो अनलाइन सेवा त के गर्नु हो भन्ने मानिसहरू पनि थिए पहिले।
अह, बच्चन हुँदै सकेपछि
तर बाध्यताले के गरायो, अनलाइनबाट सेवा गराउने बनायो। हामी फिजिकली भेटेर गर्नुपर्छ भन्ने धेरैजना हुनुहुन्थ्यो। र परमप्रभु परमेश्वरको वचनले हामीलाई एउटा कुरा के साह्रै मिठो सिकाउँछ भने यशैया 2:11 के भनेर हामीलाई केही कुरा जानकारी दिलाउनु भयो भन्दाखेरि यो जुन पेन्डामिकको समयभित्र हामी जाँदै गर्दाखेरि मानिसको अभिमानी नजर खसालिदिनेछु। अरे प्रभुले यशैयाको पुस्तक, यशैया अगमवक्तालाई बोल्नु लाउनु भएको वचन चाहिँ हामीले पुरा भएको हामीले देख्यौँ। मानिसको अभिमानी नजर म खसाल्नेछु, सेखी होइन, घमण्ड म खसाल्नेछु। ओहो, अहिले कस्तो प्रभुले पुरा गर्नुभयो, यो मेरो गुच्चा जस्तो आँखाले मैले देखेँ, तपाईँले पनि देख्नुभयो। कति घमण्डले हामी फुलेको थियौँ होला होइन। मेरो सेवाखाई म मानिसको सेखी झार्नेछु होइन, परमप्रभु मात्र उच्च हुनुहुन्छ। यसै अगमवक्ताले साह्रै मिठो भन्नुभयो, मेरो परमप्रभु परमेश्वरले चाहिँ अबको दिनहरूमा यस्तो ल्याउँदै हुनुहुन्छ, जो सेखी गर्छ, जो घमण्डी गर्छ, त्यसको चाहिँ म सबै कुराहरू खसाइदिन्छु भनेको वचन चाहिँ तपाईँ अनि मैले आफ्नै प्रशंसा गरेको हैन, मैले हेर्दै थिएँ। अभिमानी भनेको चाहिँ के रहेछ भनेर मैले हेर्दै थिएँ क्या, हैन। अभिमानी गर्ने अनि सेखी गर्ने, घमण्डी गर्ने, आफ्नो आफैले प्रशंसा गर्ने भनेर चाहिँ लेखिएको रहेछ क्या। आमामा, अनि मलाई साह्रै यहाँ भित्र डर डर लागिराखेको थियो, प्रभु मैले पनि कतै मेरो आफ्नै प्रशंसा त गरिराखेको छुइनँ। त्यो दिन हैन, त्यो दिन परमप्रभु मात्र उच्चमा हुनुहुनेछ। आमेन। अहिले तपाईँ अनि मैले हेर्दैछौँ हाम्रो परमप्रभु मात्रै यतिखेर चाहिँ उच्चमा हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु चाहिँ मात्रै उच्चमा हुनुहुन्छ। तपाईँ अनि मैले अर्को फेरि यर्मिया अगमवक्ताले बोलेको वचन, जुन एउटा अगमबाणी बोलेको वचन हामीले हेर्दै थियौँ, पुरा हुँदैछ, पुरा भयो। 2020मा, 2021मा यर्मिया 16:4 परमप्रभु परमेश्वरले चाहिँ यर्मिया अगमवक्तालाई यस्तो लेख्नु लगाउनु भएको थियो। तपाईँ अनि मैले लेखकले यस्तो लेखिएको छ, तिमीहरू घातक रोगले मर्नेछौ। तपाईँ अनि मैले देख्यौँ हैन, घातक रोगले, आमामा कहिले पनि नसुनेको कोरोना भाइरस अरे, ब्ल्याक फङ्गस अरे, घातक रोगले के हुँदैछ, मर्नेछन्। अर्कोमा फेरि के त्यही 16:4 के भन्यो भन्दाखेरि तिमीहरूको लागि कसैले शोक गर्ने छैन। अरे धेरैजनाले शोक पनि गर्न पाएन, अथवा कसैले तिनीहरूलाई गाड्ने छैन। अरे सबै देख्यौँ त, कसैले गाड्नु पायो? यहाँ नगाडेको कारणले कस्तो डरलाग्दो एक आपसमा चाहिँ के भयो, वाद विवादको कुराहरू बढी पनि राखेको छ। वाद विवादको डर लाग्दो त्यहाँ चाहिँ वाद विवाद बढिराखेको थियो। त्यो पनि यस यर्मिया अगमवक्ताले त्यो पनि भन्नुभएको पनि पुरा भएको हामीले थाहा पायौँ हैन। अनि अर्को कुरा हामी देख्यौँ हेऱ्यौँ भनेदेखिलाई चाहिँ तिनीहरू भुइँमा कसिङ्गा झैँ लड्नेछन्। कसिङ्गा जस्तै मानिसहरू तपाईँ अनि मैले चाहिँ लडेको देख्यौँ। इन्डियामा, नेपालमा, पशुपतिमा हामीले हेर्दै थियौँ न्युजमा हैन, कसिङ्गा जस्तै लडाएर ठाउँ ठाउँमा जलाइराखेको तपाईँ अनि मैले देख्दै थियौँ। तिनीहरूलाई कसैले पनि गाड्ने छैन, कसैले पनि गाड्ने छैन, अथवा कसिङ्गा जस्तो तिनीहरू चाहिँ लड्नेछौ भनिकन अगमवक्ता यर्मिया अगमवक्ताले बोलेको हामीले वचन त्यो कुरालाई पनि पुरा हुँदै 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 हामी आयौँ। यो अवस्था भएर हामी जाँदैछौँ र तीनवटा अगमबाणी अझै पुरा हुन बाँकी म देख्छु यहाँ। तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछ। अब तरवारले अनि अनिकालले नष्ट हुन बाँकी नै छ। अनिकाल त अझै पनि एटलिस्ट आएकै छैन, हामीले थाहा पाएकै छैनौँ अनिकाल। जसो तसो हामी बाँचिराखेको छौँ, यो पनि बाँकी नै छ हाम्रो पुस्तामा। योभन्दा अघिको पुस्तामा त सिद्धियो, तर अब आउने पुस्तामा चाहिँ यो कुराले पनि तपाईँ मलाई सताउने नै सायद मलाई लाग्छ, पक्का पनि सताउँछ। र तिनीहरूको लास आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरूको आहारा हुनेछन्। अब यो पनि बाँकी छ। तपाईँ अनि मेरो शरीर लास चाहिँ पंक्षी अनि पशुको आहारा हुने समय अब बाँकी नै छ। प्रिय मण्डली, केबाट हुन्छ मलाई थाहा छैन, तर जुन कुराहरू हामीले हेऱ्यौँ यर्मिया अगमवक्ताले गरेको कुरा, त्यो पनि हामीले पुरा गर्दै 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 आएका हामीले छौँ र पार गर्दै आइरहेको छौँ। तपाईँ अनि मैले आमोस अगमवक्ताले लेखिएको वचन पनि पुरा भएको हामीले थाहा पाउँछौँ है। आमोस 8:3 परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिणत हुनेछ। तपाईँ अनि मैले देख्यौँ मन्दिरको गीतहरू चाहिँ रुवाबासीमा परिवर्तन भएको हामीले देख्यौँ होइन। आमोसको पुस्तकले तपाईँ अनि मलाई साह्रै कुराहरू बताउनुहुन्छ। अनि के भनेको छ, लासहरू चारैतिर फालिनेछ। अरे पढेको मात्रै थियो नि, तर पुरा भएर जाँदैछ। अब तपाईँ नि म चाहिँ योबाट चाहिँ कसरी भएर चाहिँ किन यो मैले बताइराखेको छु तपाईँहरूलाई भन्दै गर्दाखेरि नि, तपाईँ अनि म चाहिँ त्यो बाटो भएर जाँदैछौँ।
अब त्यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ तपाईँ नि म चाहिँ परमेश्वरसँग जोडिने समय आएको रहेछ भन्ने कुरालाई चाहिँ थाहा पाउन जरुरी छ। आमेन। जसै यो घटनाहरू हुँदै थियो, यो घटनाहरू हुँदै थियो, यो घटनाहरू हुँदै थियो, मानिसहरू चाहिँ परमप्रभु परमेश्वरसँग यति धेरै दह्रो भइकन जोडिकन जाँदै थियो। यति धेरै जोडिँदै थियो, यति धेरै जोडिँदै थियो। तपाईँ नि मैले हेऱ्यो भनेदेखिलाई यी दिनहरूमा 2020मा अनि 2021मा मानिसहरू परमप्रभु परमेश्वरसँग यति धेरै जोडेको हामी थाहा पाउँछौँ। अनलाइन फेलोसिपबाट यति धेरै मानिसहरू अहिले हिलिङ चङ्गाईको कार्यक्रम अनि चङ्गाई अनि अगमबाडियाको सेवकाई भइराखेको छ। 400 जना, 300, 400 जनाको बिचमा अनलाइन सेवा भइराखेको छ। यतिखेर हाम्रो पास्टर तीर्थ लगायत हाम्रो पास्टर पावलहरूले उहाँहरूले गरिराख्नु भएको छ। सो त्यहाँबाट यता तपाईँहरूसँग आइकन म केही कुराहरू गरिराखेको छु। कसैको म्युट अन भएको छ? हाम्रो गोपाल भाइको म्युट अन भएको छ, ल अफ गरिदिनुहोस् न। हस्, धन्यवाद। त्यो कारणले हामी यो समयभित्र यो फेस भएर जाँदैछौँ। अनि अघि हामी वर्सिपमा पनि हामी सुन्दै थियौँ, पानीको मुहान फुटे झैँ तिम्रो माया मेरो रुखो जीवनमा चाहिँ के हुँदैछ? भिजिँदैछ, होइन? पानीको मुहान चाहिँ हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ। आमेन। पानीको मुहानको चट्टान चाहिँ हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ। अघि हामी वर्सिपमा पनि हामी यो भजन हामी सुनिराखेका छौँ। परमेश्वरको मुहार नहेरिरहनु भन्दा पनि मेरो चाहिँ यस्तो तरिकाले हामी परमेश्वरको मुहार नहेरी उहाँसँग जोडिँदै जाने समयभित्र तपाईँ अनि म छौँ। हालेलुया, हालेलुया। अब हामी बुदागत रूपमा हामी यतिखेर जानेछौँ। यो चाहिँ एउटा एक प्रकारको माहौल बनिराखेको थियो हाम्रो। र यो घटना हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ अब परमेश्वरसँगको सम्बन्धमा जोडिनु पर्छ है भन्ने कुरालाई चाहिँ म एउटा माहौल सिर्जना गरिराखेको थिएँ तपाईँहरूको बिचमा, होइन? अब तपाईँ अनि म परमेश्वरसँगै जोडिने समय आयो भन्ने तर्खरभित्र हामी छिर्नेछौँ। आमेन। अब तपाईँ अनि मैले चाहिँ परमेश्वरसँग जोडिन्दा के हुन्छ भन्ने विषयमा तपाईँ अनि म चर्चा गर्नेछौँ। हालेलुया। परमेश्वरसँग जोडिने समय आयो त मैले भने, तर अब परमेश्वरसँग जोडिन्दा के हुन्छ भन्ने विषयमा तपाईँ अनि म तपाईँको बिचमा चाहिँ म चर्चा गर्न लागेको छु। आमेन। यतिखेर तपाईँ अनि मैले चाहिँ वचनबाटै केही कुराहरू हेर्नेछौँ। परमेश्वरसँग जोडिन्दा के हुन्छ भन्दै गर्दाखेरि परमेश्वरसँग जोडिन्दा चाहिँ खाल्टोमा पनि पर्नुपर्ने हुन्छ। परमेश्वरसँग जोडिँदाखेरि बेचिनु पनि पर्छ। सायद तपाईँहरूले वचन कहाँ छ भन्ने कुरालाई चाहिँ पत्ता पाइसक्नु भयो, हैन? परमेश्वरसँग जोडिँदाखेरि चाहिँ मालिकनीको अपहरणमा पनि पर्नुहुन्छ। जो पनि कोही मालिक कोही मालिकनी, हैन? परमप्रभु परमेश्वरसँग जोडिँदाखेरि चाहिँ जेलमा पनि पर्नु पर्छ। जोडिँदै गर्दाको म घटना भनिराखेको छु। त यतिखेर हामी बाइबलमा जाउँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले वचनको विषयमा हामी प्रार्थना गरिसकेका छौँ। अब तपाईँ अनि म चाहिँ वचन निकाल्नुहोस् ल। उत्पत्ति 37, 36, ए 37, माफ गर्नु होला। उत्पत्ति 37, यहाँबाट हामी योसेफको जीवनबाट हामी केही कुराहरू आज चर्चा गर्नेछौँ। योसेफ, होइन, याकुबको छोरा कान्छो योसेफ, योसेफको विषयमा हामी केही कुराहरू हेर्नेछौँ। योसेफको छोरा कान्छो छोरो थियो, अनि ऊ यति धेरै याकुबले प्रेम गरेको आफ्नो कान्छो छोरो यस्तो सुन्दर लबेदा बनाइकन उसलाई चाहिँ एकदमै बुट्टै बुट्टा लबेदाले छोरालाई ढाकिदिएको छोरा हुन्छ। अनि त्यहाँ चाहिँ जसै हामी हेऱ्यौँ भनेदेखिलाई चाहिँ 37बाट हेर्दै हेर्दै जाँदाखेरि चाहिँ हामी त्यो घटनालाई चाल पाउँछौँ। परमेश्वरसँग जोडिँदाखेरि के उसले चाहिँ कुराहरूलाई चाहिँ सहँदै सहँदै जानु पर्यो भन्ने कुरालाई चाहिँ हामी यहाँ केही कुराहरू हामी हेर्छौँ। योसेफ चाहिँ यस्तो मान्छे थियो, सपनादर्शी। योसेफले चाहिँ जसै सपना देख्यो, दाजुहरूलाई चाहिँ केही सेयरिङ गर्यो परमेश्वरसँग। त्यतिखेर ऊ चाहिँ परमेश्वरसँग कनेक्ट भइराखेको थियो। अनि सपना एउटा देख्छ, सपना देख्दै गर्दा दाजुहरूलाई सेयर गर्दै गर्दा दाजुहरूलाई एक प्रकारको डाहा हुन्छ। डाहा हुँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब हामीले दण्डवत गर्नुपर्ने हो, ए तँलाई हामीले ढोग्नुपर्ने हो भन्ने एक प्रकारको डाहा हुन्छ। अनि त्यो डाहाको बिचमा भएर जाँदै थियो उसले त्यो फेसलाई, तर उसलाई एकै थाहा थिएन कि मेरो दाजुहरूलाई मैले भन्दै गर्दा उनीहरू रिस अनि डाहा गरिराखेको छ भनेर योसेफलाई थाहा थिएन।
कति छिटो भइरहेछ, बिस्तारै गर्नु न, आत्तिनु पर्दैन के, बिस्तारै गर्नु के। पोल्छ बिस्तारै हटाउनु, बिस्तारै गर्नु, हत्त नपत्त छोड्नु कि,
जसै उसलाई चाहिँ त्यो सपना दर्शन आफ्नो दाजुहरूलाई देखाउनु पर्यो अनि सुनाउँदै गर्दाखेरि चाहिँ सुनाउँदै थियो, अनि एक प्रकारको डाहा उत्पन्न त्यहाँ हुँदै थियो। एउटा डाहाको, एउटा रिसको, हैन, एउटा अहमपनाको बिउ रोपिँदै थियो दाजुहरूको जीवनमा।
ओहो
खोल्दै उयो गर्दै गर्नु कि, पसिना पुस्ने बेला राख्नु, पसिना पुस्दै गर्दै गर्नु के।
बिउ रोपिँदै थियो, रोपिँदै थियो, रोपिँदै थियो। एक दिन उनीहरूले बिउ उम्रियो। जसै उम्रिसके पछाडि उनीहरूले चाहिँ यो रुखहरू फल्दै स्टार्ट हुन थाल्यो, फल्नु स्टार्ट भयो।
हातले छुयो उठ्दै गर्दै गर्नु के,
जसै त्यो रुख उम्रिसक्यो, त्यो डाहाको रिसको बिउ उम्रियो अनि त्यसको नतिजा अब बिस्तारै देखा पर्न थाले।
टाढै बसेर गर्नु।
योसेफलाई समाएर अब यसलाई के गर्ने, मार्ने प्लानिङ हुन थाल्यो। त्यो बिउले अब झाँगिँदै गइसके पछाडि उनीहरूको जीवनमा झाँगिँदै गयो। अब त्यो नयाँ सिर्जना उनीहरूको जीवनमा सुरु भयो। के सिर्जना भयो? अब भाइलाई मार्ने। किन यो सपनादर्शी? अनि त्यहाँबाट यसको सपना चाहिँ के हुँदो रहेछ हामी हेरौँ भनिकन दाजुहरूले सल्लाह गर्छ। र जसै परमेश्वरसँग जोडेको मान्छे हुन्छ नि, तर कतै न कतै एउटा माध्यमद्वारा बचाइन्छ। हामी जसै उनीहरूले मार्ने प्लान गर्यो, तर एक प्रकारको रुबेनमा चाहिँ के भयो, आफ्नो दाजु रुबेनमा चाहिँ वचनै हेरौँ न ल, त्यो हेऱ्यो भनेदेखिलाई साह्रै राम्रो भएर जान्छ। 37:21 म एकदम छोटाउँदै लगिराखेको छु। यो सुनेर रुबेनले यस्तो भनेर उहाँलाई हातबाट तिनलाई बचाउन खोजे, हामी त्यसलाई ज्यान त लिनु हुँदैन। जसै उनीहरूले चाहिँ मारेर खाल्टामा एउटा मारेर जङ्गली जनावरले खायो भन्ने एउटा उनीहरूले प्लान गर्दै थियो, तर रुबेनले यो कुराहरू घटना सुने र रुबेनले यस्तो प्लानिङ गर्यो कि यसलाई मार्नु हुँदैन, किन भन्दा हामीले हात हाल्नु हुँदैन भन्ने एउटा प्रभु चाहिँ यसको जीवनमा बोल्नुभयो। हामी जसै परमेश्वरसँग तपाईँ जोडिनुहुन्छ, तपाईँलाई कसैले पनि हात हाल्नु सक्दैन। आमेन। यो तपाईँलाई भनिदिउँ, तपाईँ जुन परिस्थिति भएर जानुहुन्छ, तपाईँलाई अवस्थामा नाजुक भएर जाँदै हुनुहुन्छ, तर तपाईँ परमेश्वरसँग जोडिनु भएको छ भनेदेखिलाई तपाईँलाई कसैले पनि छुन सक्दैन। यहाँ युसुफलाई कसैले पनि छुन सकेको छैन। तपाईँलाई म भनिदिउँ, रुबेनको जीवनबाट प्रभु येशू मसीह बोल्नुभयो, हामी यो भाइलाई छुन हुँदैन, यसलाई हात हाल्नु हुँदैन, किन यसलाई हामीले मार्यो भनेदेखिलाई चाहिँ राम्रो हुँदैन, तर हामीलाई फाइदाको जनक चाहिँ छैन है, उल्टा पारा भनिराखेको छ। तर यसलाई हामी खाल्टोमा हालौँ र खाल्टोमा हालेर यसलाई चाहिँ मारौँ। तर रुबेनले सोचेको थियो यसलाई खाल्टोमा हालेर भरै निकालेर मेरो बाउकोमा फर्काइदिन्छु भन्ने एउटा ठुलो सोचले उसले चाहिँ हालिराखेको। जसै त्यो भयो अनि खाल्टामा हालेर उनीहरू गयो, खाल्टामा हालेर गयो। अब रुबेन फेरि खाल्टो हेर्नु भरै गएको छ, तपाईँले मैले हेऱ्यो भनेदेखिलाई। तर अर्को दाजुले के भन्यो भन्दा, यहुदाले चाहिँ के भन्यो, होइन अब खाल्टोबाट निकालेर बेच्नुपर्छ यो भाइलाई, बेच्यो भने पैसा आउँछ, पैसा होइन, पैसा आउँछ, हामीले जुन इस्माइलीको हातमा बेचिदिउँ। इस्माइली चाहिँ उनीहरू चाहिँ जुन व्यापारी थिए, व्यापारीहरू फर्किँदै गरेको देख्छ अनि त्यहाँबाट खाल्टोबाट निकालेर भाइलाई बेचिदिन्छ इस्माइलीको हातमा। तर रुबेन जसै भरै जान्छ अनि भाइलाई निकालेर बाउकोमा पठाइदिन्छु पुऱ्याइदिन्छु भन्ने सोचले गएको हुन्छ, तर भेट्दैन होइन, रुबेनले भेट्दैन, इस्माइलीको हातमा गइसकेको हुन्छ त्यो भाइ। अनि रुबेन जसै जब 29मा पुग्यो भनेदेखिलाई जब रुबेन खाल्टोमा फर्केर जान्छ र आफ्नो भाइ हुँदैन, त्यतिखेर चाहिँ रुबेनले खाल्टोमा नदेख्दै गर्दाखेरि चाहिँ आफ्नो लुगा च्यातेर ऊ धुरु धुरु रुको छ, मेरो भाइ खोइ, त्यो केटो त छैन त, कहाँ गयो, तिमीहरूले के गर्यो भनिकन। तर थाहा हुँदैन, बेचिसकेको हुन्छ। मैले अघि भन्दै थिएँ परमेश्वरसँग जोडिन्दा के हुन्छ भन्ने कुरालाई मैले यहाँ जोड दिँदैछु। बेचिनुपर्छ, खाल्टोमा पर्नुपर्छ, बेचियो होइन, ऊ चाहिँ बेचिएर गयो अर्काको देशमा,
मङ्गलबार
मिश्र देशमा गए। र इस्माइलीहरूले पनि योसेफलाई मिश्र देशमा लगेर फेरि पोथिफरको हातमा चाहिँ फेरि बेचिएको छ।
शुक्रबार चाहिँ 400। अनि मंगलबारको कहाँ हेरचाह कसरी गर्नु त?
दुईपल्ट चाहिँ बेचिनु पर्यो योसेफ। परमेश्वरसँग जोडिएको मानिस चाहिँ के हुँदो रहेछ, बेचिनु पनि पर्छ, खाल्टोमा पनि पर्नुपर्छ होइन। अनि त्यस पछाडि आफ्नो मालिकनीको हातमा पनि ऊ पर्दै जान्छ, पर्दै जान्छ।
के पार्ने मात्रै गर्नु?
जसै आफ्नो मालिकनीले भन्छ, योसेफ मसँग तिमी सुत्न आऊ। कस्तो डरलाग्दो कुरा तपाईँ मैले यहाँ पाउँछौँ। योसेफ यस्तो परमेश्वरसँग जोडिएको थियो र यस्तो दामी कुरा तपाईँ मैले हेऱ्यो भनेदेखिलाई यहाँ वचनबाटै प्रचार गरौँ। यहाँ के भनिएको छ भन्दाखेरि
सबै तयार लेबर कामले लेबरहरू काम खुलेर घुम्ला तयार।
7 39:7, उत्पत्ति 39:7 म अध्ययन गर्न लागिराखेको छु।
कति हेक्टर हो त्यो?
केही समयपछि तिनका मालिकी पत्नीले योसेफ माथि नजर लगाएर भनिन्, मसँग सुत।
कति हेक्टर हो त्यो?
त्यहाँबाट तपाईँ अनि मैले हेर्दै गयो भनेदेखिलाई के भनेको छ भन्दाखेरि, अनि 9 जाउँ, 8 9 सबै पढौँ।
900 पोल्छ।
तर तिनले अस्वीकार गरेर आफ्नो मालिकी पत्नीलाई भने, हेर्नुहोस् म यस घरमा भएको सबै भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएका कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै थोक उहाँले मेरै जिम्मामा दिनुभएको छ।
त्यो त्यहाँको मान्छेको त्यहाँ पानीको व्यवस्था कस्तो छ?
9 यस घरमा सबैभन्दा ठुलो कोही पनि छैन, उहाँले तपाईँ बाहेक अरू कुनै तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ।
भोलि त भ्याउँदैन भोलि तपाईँले लेबर मान्छे लानुपर्छ। अनि त्यहाँ लानु भने मबाट गाडीको भाडा तपाईँले दिनुपर्ने।
तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गरौँ?
अब मैले यहाँदेखि 16जना मान्छे लान्छ होइन,
युसुफ चाहिँ परमेश्वरसँग जोडिएकोले गर्दाखेरि भन्दैछ, मेरो मालिकले सबै कुराहरू चाहिँ मलाई जिम्मा दिनुभएको छ, तर एउटै कुरा तपाईँ चाहिँ उहाँको श्रीमती हुनुभएकोले, पत्नी हुनुभएकोले त्यो अधिकार चाहिँ मलाई दिनुभएको छैन।
अब तपाईँले खानु खुवाउने, गाडी उठाइरहने, हातै अनि 16जनाकै गाडी भाडा तपाईँले बेहोर्नु पर्यो
म तरै पनि दिनुभएको भए पनि म चाहिँ मेरो परमेश्वरको विरुद्धमा मैले पाप गर्न चाहन्न।
एउटै गाडीमा। उसले लाने र ल्याउने काम उसले गर्ने हो।
किनकि योसेफ चाहिँ परमेश्वरसँग यति धेरै सम्बन्धमा जोडिनु भएको थियो, जोडिएको कारणले त्यो पाप चाहिँ उहाँले गर्न सक्नु भएन।
अनि डोलीको भाडा उसले लिन्छ। अब कति लिन्छ, अब उसैलाई उसैको व्यवहार गरेर भोलि तपाईँ आउनु, सबै आउनु होइन।
त्यो कारणले त्यहाँ हेऱ्यो भनेदेखिलाई डरलाग्दो कुराहरू होइन, र बेइज्जत गरेको कुराहरू, मसँग समातेर कपडाहरू निकालिदिएको कुराहरू पनि छ।
म गाडीवाला पनि पहिला भेटाइदिन्छु होइन।
त्यहाँबाट भाग्दै भाग्दै परमेश्वरसँग जोडिएको मान्छे चाहिँ कहिले पनि पापदेखि संलग्न हुँदैन।
भोलि आउनु, पैसा चाहिँ मलाई भोलि 5 लाख रुपियाँ चाहिन्छ।
म तपाईँहरूलाई भनिदिउँ, रेमा मिनिस्ट्री जसरी परमेश्वरसँग जोडिनु भएको छ, पापमा तपाईँहरू संलग्न कहिले पनि हुनुहुन्न।
5 लाख।
परमेश्वरसँग जोडिन्दा के हुन्छ भन्ने कुरालाई मैले चर्चा गरेँ।
यहाँ सुन्नु न, अब ट्र्याक्टरलाई पनि तपाईँले म यतै लगाइदिन्छु भनेको छ बाँकी पैसा होइन।
त्यहाँ चाहिँ परमेश्वरसँग जोडिन्दा चाहिँ तपाईँले मेरो जीवनमा कष्ट आउँछ र हामी हरेक परिस्थितिभित्र हामी जान्छौँ र अभावको बाटो भएर हामी जान्छौँ, जुन एउटा असह्यको बाटो भएर हामी छिचोलिँदै जान्छौँ होइन।
ऊ आफैले तिमीहरूलाई दिने बेलामा जोडिदिन्छु भनेको थिएँ भने तपाईँले
र जुन तपाईँ नि मैले भन्दै थिएँ, तपाईँलाई मैले भन्दै थिएँ, जुन हामी परमेश्वरसँग जोडिएको व्यक्तिमा चाहिँ अहिले हेऱ्यो भनेदेखिलाई चाहिँ डर लाग्दो तपाईँ नि मेरो जीवनमा चाहिँ कोरोना भाइरसले सताइराखेको छ, ब्ल्याक फङ्गसले तपाईँ नि मलाई सताइराखेको छ।
होइन के तपाईँ यहाँ सुन्नु न, भोलि हिसाब गरेर तपाईँको अब जति पैसा बस्छ त्यो पैसा त मबाट कटिहाल्छ नि।
यो बाटो भएर जाँदै गर्दा चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरसँग कतिको जोडिएका छौँ, सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ छ।
मलाई चाहिँ अलिकति अप्ठ्यारो भएको कारण चाहिँ किन भन्नु न, अब उताबाट पनि अब काम रोकिदिएपछि त्यो तलको पनि आजसम्म लेबरको पैसा मैले चुक्याउनु पर्छ क्यासको।
आमेन। सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ छ, तपाईँ अनि म चाहिँ परमेश्वरसँग कतिको जोडिएका छौँ। अगर तपाईँ अनि म चाहिँ परमेश्वरसँग जोडिएको छौँ भनेदेखिलाई नि परमेश्वरले सबै कुराको जिम्मेवारी दिँदै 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 लानुहुन्छ।
अनि त्यही भएर गाह्रो भएर तपाईँलाई मैले 5 लाख रुपियाँ पैसा मागेको। कति बस्ला त?
आमेन। र परमेश्वरसँग जोडिँदा के पाइन्छ भन्ने विषयमा म चर्चा गर्न लागेको छु तपाईँहरूसँग।
यहाँ सुन्नुहोस्, बरु उताको काट्ने पोलको पैसा म गाडिसकेपछि पनि माग्दिनँ होइन।
पहिला परमेश्वरसँग जोडिँदा के हुन्छ भन्ने विषयलाई मैले तपाईँहरूको बिचमा चर्चा गरेँ, के हुँदो रहेछ भन्दै गर्दा नम्बर 1मा खाडामा पनि परिँदो रहेछ, नम्बर 2मा बेचिनु पनि पर्दो रहेछ, नम्बर 3मा तपाईँ मैले जुन डरलाग्दो व्यभिचारीको कुराहरूमा पनि हामी खसिँदो रहेछ।
उताको काट्ने पोलको पैसा मलाई पछि यताको काम सुरु हुँदाखेरि पनि दिए हुन्छ होइन। अहिले म पैसा यताको काम सुरु भएर हाफ हाफ हुँदा पनि दिए हुन्छ मलाई।
र डर लाग्दो कुरा तपाईँ नि म जेलमा पनि जानु पर्दो रहेछ।
म यताको उताको चार्जेस गाडीको पैसाको पेमेन्ट म घरैबाट भोलि एकदिन गरौँला, तर भोलि तपाईँले मलाई 5 लाख
तपाईँलाई म यो चर्चा गरिदिउँ, अबको दिनहरूमा डरलाग्दो व्यभिचारीले तपाईँ अनि मलाई सताइराखेको छ। यी दिनहरूमा संसारमा यति डरलाग्दो व्यभिचारीको स्पिड चाहिँ बढिकन गएको छ। तपाईँ अनि मैले हेऱ्यो भनेदेखिलाई चाहिँ आफ्नो छोरी भनेको छैन, आफ्नो नातिनी भनेको छैन, होइन? डरलाग्दो कुराहरू चाहिँ यतिखेर चाहिँ व्यभिचारीको कुराहरू चाहिँ सताइराखेको छ। मण्डली मण्डलीभित्र अब सताइराखेको छ। यतिखेर तपाईँ अनि म चाहिँ जेल खानामा अब पस्ने समय भित्र हामी पाइला टेक्दैछौँ।
भोलि तपाईँ आउनु, कतिखेर आउनु, बिहान आउनु कि बेलुका आउनु कि, होइन?
अब गभर्मेन्टले तपाईँ अनि मलाई यस्तो सताउँछ, यस्तो सताउँछ, हेरिराख्नुहोस्। र अब तपाईँ अनि मेरो मण्डली मण्डलीमा चाहिँ डरलाग्दो अब भूतात्मा लागेको मानिसहरू आउँदैछ, आउँदैछ।
3 लाख नगर्नु, 3 लाख नगर्नु, सकेसम्म 4 लाख रुपियाँ गर्नु।
कोलपुरमा मैले एक महिना अगाडि, सायद मैले 2 महिना अगाडि चर्चा गरेको थिएँ मेरो मण्डलीमा।
4 लाख न। अनि त्यो तलको लेबर, यहाँ सुन्नु न,
हाम्रो मण्डलीमा अब भूत लागेको मानिसहरूलाई चाहिँ प्रभुले ल्याउँदै हुनुहुन्छ भनिकन
त्यो अब पक्की गर्ने भन्ने मान्छेको लेबरको पैसा चुक्याउनु पऱ्यो परेन।
जसै मैले यो चर्चा गरेँ शनिबार, अर्को शनिबार चाहिँ इजरायलमा है, इजरायलको नेपाली मण्डलीमा सुरुवात प्रभुले गर्नु।
अनि त्यसलाई तिनीहरूलाई त्यही भन्नु, सोमबार मङ्गलबार आउँछ भनेर।
इजरायलको मण्डलीमा भूत लागेको मानिसलाई चाहिँ ल्याइकन प्रार्थना गर्न ल्याउनु भएको छ है।
3,38,000 कि 40,000 त यिनको लेबरलाई दिन्छु, मैले कहाँबाट दिने त?
भूत लागेको मानिस त्यहाँ लिएर प्रार्थना गर्नुभयो, प्रार्थना गराउनु भयो, चिच्याउनु भयो, सायद होइन, धेरै प्रार्थना गर्नुभयो अरे,
त्यही पैसा दिएर
पसिना पुस्दै गर्नु न।
भूत चाहिँ निक्लेर गएन अरे।
अनुहार पानी कति पुछ्दैछ, पुछ्नु
अँ
भूत निक्लेन।
लुगा पुछ्यो लुगा
उठेर पुस्नु न, फेरि घोप्टिनु, फेरि उठ्नु।
अब त्यसलाई मात्रै अब एकैचोटि उठेर लुगा फेर्ने।
चाहिने कुरा तपाईँलाई गर्दा चाहिने, मलाई पनि समस्या भएर मैले तपाईँलाई भने, नभए त म केलाई भन्नु।
कसैको म्युट छ, अफ गरिदिनुहोस् न ल।
अँ अँ
भूत निक्लेन। दामी कुरा सुन्नुहुन्छ, दामी कुरा, भूत निक्लेन, दामी हो। प्रश्न तपाईँले मलाई दामी हो?
यहाँ सुन्नु नि त, यहाँ सुन्नु नि त, भोलि 3 लाख रुपियाँ मैले लिएर आइतबार सोमबारतिर तपाईँले दिनुहुन्छ त 2 लाख?
बाइबलले हामीलाई भूत ननिकालै भन्नुभयो छैन नि, होइन? भूत निक्लेन। तर साह्रै नमिठो कुरा चाहिँ यस्तो भयो,
हुनु त गौतमजीले पहिला पैसाको के कमी भन्थ्यो है, मैले बुझ्दै
त्यहाँको अग्रज अगुवाजनहरूले नै कतिजनाले
कस्तो कुरोसम्म बोल्यो
गएको
हामीमा चाहिँ
हौ।
यो
त्यस्तै हो,
निकाल्ने वरदान छैन, नल्याउनुहोस् है भूत लागेको
कुरोहरू बुझ्दै गएको। अँ
उहाँ सुनेको
मानिस।
सिद्धिन्छ नि, 4-5 करोडको काममा 80 लाख ठुलो पैसा भयो भन्नुहोस् त।
चुनौती, लुसिफरले तपाईँ नि मलाई चुनौती दिँदैछ।
बाबाले कस्तो कराउनु कस्तो सुनेको
अब तपाईँ के भन्नुहुन्छ?
3 करोड 38 लाखको काममा 38 लाख भर्खर सिद्धियो होला।
उदाहरण दिउँ तपाईँलाई, रेमा मिनिस्ट्री, वाउ दामी, बेस्ट नाम।
ल ठिक छ,
रेमा मिनिस्ट्रीमा तपाईँलाई भूत लागेको मानिस ल्यायो भने तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ?
भोलि आउनु, म लेबरलाई हिजोको मेरो लेबर जतिलाई पैसा चुक्याएर तिमीहरूलाई गाडीको व्यवस्था हुन्छ भनेर अनि पैसा दिएर अनि आउनुपर्छ।
चुनौती तपाईँलाई छोडिदिउँ। कोलपुरमा एउटा मण्डलीमा
अँ
साङ्लाले बाँधेर
अँ
राखेको छ मण्डलीभित्र भूत लागेको मानिस।
अँ
तपाईँलाई म
अब हामी कहाँ भन्छु त,
रेमाको पेजमा के अरे
सिमटीको चार पिस गरेर बसेको
हामी भन्दैन।
मेसेन्जरमा तपाईँलाई म पठाइदिन्छु त्यो फोटो, प्रार्थना गरिदिनु होला त्यो दाईको लागि।
जा
ल ल ल, अब उताको फेरि
चर्चभित्र
यहाँ सुन्नुहोस्,
एक महिना अगाडि मात्रै मैले भन्दै थिएँ, अब मण्डली मण्डलीमा चाहिँ भूत लागेको मानिसहरू आउँदैछ।
ल ल ल, यहाँ सुन्नु न,
मलाई एक प्रकारको अगुवाई भयो, मलाई थाहा
भयो र
यो तल
छैन, मेरो
भयो
भइसक्यो
इच्छाले भने कि जस्तो मलाई
40 पोलको पनि हिसाब
बिस्तारै।
लागेको थियो।
गर्नुपर्छ मेरो।
हेर त
आमा, पुस्दै त्यो पसिना गर्नु हुँदैन कि, पुस्दै गर्दै
मण्डलीमा मैले चर्चा गर्दै थिएँ र मण्डलीमा प्रभुले मलाई देखाउनु
हिसाब।
पुस्दै गर्दै गर्नुपर्ने
भए,
यहाँ सुन्नु,
खास त।
आँखाले मैले हेरेँ त्यो
भोलि तपाईँ 11 बजे आउनु होइन,
लुगा फेर्न जानु,
अनि मलाई साह्रै दुःख लाग्यो।
आँखा चिम गरेको आँखा देखेन यहाँ
हिसाब पारदर्शी गरौँ
लुगा फेर्न जानु,
अब
होइन,
फेर्ने।
मण्डलीमा कस्तो खालको
कति मैले दिनुपर्ने
पुस्नु पुरै।
आउँदैछ, कसरी तपाईँ अब प्रार्थना गर्नुहुन्छ रेमा?
रहेछ कति।
अब यो फेस भएर तपाईँ नि म जाँदैछौँ।
अँ
परमेश्वरसँग जोडिएको मानिसको जीवनमा यस्तो कुराहरू पनि भोग्नुपर्छ भनिकन म जोडिदिएछु तपाईँलाई। यस्तो खालको पनि हुन्छ अबको दिनहरूमा।
पछि गएर फेरि ल्याङ ल्याङ हुन्छ कि भनेको नि।
जोडिन्दा के हुन्छ? भूत लागेको मानिसहरू तपाईँको अघि आउँछ। भूत लागेर लछार पछार भएको मानिस तपाईँको मण्डलीको ढोका ढोकामा अब आउँछ।
तपाईँ
तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ? नामले मात्रै वरिष्ठ होइन, तर तपाईँ नि मेरो जीवनमा अबको दिनहरूमा काम देखा पर्नुपर्छ।
त्यो त छ, पछि गएर तपाईँले पनि धेरै
आमेन। अबको दिनमा चाहिँ तपाईँ अनि मैले चाहिँ त्यो शक्ति अनि त्यो सामर्थमा काम गर्ने समय आइसकेको छ।
दिमाग ह्याङ, यहाँ सुन्नु, तपाईँको पनि धेरै दिमाग ह्याङ भइसकेपछि अनि तपाईँले पनि सबै कुरो मनमा दिमागमा कहाँ लिनु सक्छ, मैले पनि कहाँ लिनु सक्छ।
अब रेमा मिनिस्ट्रीले अब यो कामहरू गर्नेछ कि जुन एउटा 77 जिल्लामा हरेक लिडर्स खडा हुँदैछ। अब त्यो लिडरले कसरी गर्ने?
हो हो हो, तिमीले राख्यो भन्ने सही हो,
अब तपाईँको जुन एउटा भिजनलाई कसरी तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ? या सङ्गति जाने, आउने, प्रार्थना गर्ने सीमित, या वचनभित्र लेखेको कुरालाई तपाईँले पुरा गर्दै हुनुहुन्छ?
तिमीले राखेको छ सही हो। त्यही त हामीले पनि सबै अब खकुरेलले नि यहाँ सुन्नु न,
अब त्यो बाटो भएर तपाईँले म चाहिँ जाँदैछौँ। अब कोरोना भाइरस लागेको मानिसलाई उदाहरणको लागि तपाईँको चर्चभित्र ओ रेमा रेमा, अरे रेमा मिनिस्ट्रीले त शक्तिशाली कुरा गर्छ अरे, ल
खकुरेलले 6 महिनापछि 7 महिनापछि हिसाब खोज्यो। अहिले यहाँ सुन्नु, 7 महिनापछि हिसाब खोजेर अहिले मलाई कति 1,22,000 पैसा घटाउनु लगायो।
कोरोना लागेको मानिसलाई तपाईँको अघि प्रार्थना गर्दै भनेर ल्याउनु भयो भने तपाईँ के भन्नुहुन्छ? चुनौती छोडिदिउँ तपाईँलाई।
यस्तो त छ, न ऊ आएर काम गराउनु न देखाउनु।
कस्तो खालको प्रार्थना गर्दै हुनुहुन्छ रेमाले, रेमा मिनिस्ट्रीले कस्तो खालको अब फेसलाई भोग्नुपर्छ भन्ने कुराहरू अब प्रभुले चाहिँ जाँचको समयभित्र तपाईँले
यस्तो गरायो क्या अहिले। त्यही भएर सबैजनाबाट समाउनु पर्ने स्थिति पनि भइसक्यो।
कति ठुल्ठुलो स्वरले बोल्यो।
मलाई लानुभयो भने के गर्नुहुन्छ? मिनिस्ट्री सुरु गर्दै गर्दाखेरि हामीलाई त्यो कुराहरू आउँछ।
अँ अँ छ छ।
प्रभु येशू मसीहको मिनिस्ट्री जब स्टार्ट हुँदै थियो,
अँ अँ
जब स्टार्ट गरेर जाँदै हुनुहुन्थ्यो, कना सहरमा विवाह भोजमा प्रभुलाई निम्ताउनु भयो, त्यहाँ सबै दाखरस सिद्धिएको थियो।
अँ अँ
अब आमालाई एउटै चिन्ता हुँदै थियो, तर मेरो छोराले गर्छ भन्ने एक प्रकारको सायद मलाई लाग्छ आशा थियो होला।
त्यो त थाहा छ।
दाखरस सबै सिद्धियो, अब भाँडामा रित्तो भयो, तर वरिष्ठ पाहुनाहरूले खानु बाँकी नै थियो भन्छ।
हस् हस्, तपाईँको त कहिले पनि बढी नआउने भयो मौका, यहाँ सधैँ बढी पाउने भयो।
तर जसै त्यहाँ प्रभु येशू मसीहलाई चाहिँ एउटा चुनौतीको कुराहरू पनि त्यहाँ थियो, स्टार्ट हुँदै थियो, पहिलो फेस उहाँको
मेरो ऋणको भागीदार, मेरो ऋणको भागीदार तपाईँ बन्ने भयो।
फर्स्ट उहाँको सेवकाई त्यहाँ स्टार्ट हुँदै थियो।
ल
जसै प्रभुलाई यो समाचार आयो, प्रभुले भन्नुभयो सबै घैलाहरू कति रित्तो छ, त्यो पानी सबै पुरा भर्नु।
ल ल ल ल ल ल ल।
जसै पानी भर्यो, प्रभुले आशिष मात्रै बोलिदिनु भएको थियो, त्यहाँ चाहिँ पानी चाहिँ दाखरसमा परिणत भएको हामी पाउँछौँ।
असारको अन्तिमतिर त कामै क्लियर होला जस्तो छ। अँ
आमेन। बेस्ट, सबैभन्दा उत्तम दाखरस जसै त्यो विवाह भोजमा आउने वरिष्ठलाई चाहिँ चाख्नु दियो भन्छ क्या हो।
हस् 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 हस्। असारको अन्तिममा त सबै काम सिद्धिएला जस्तो, के को चिन्ता।
अनि साह्रै मिठो त्यहाँ के भनेको छ भन्दा नि, अन्तिम अन्तिम विवाहको अन्तिम समयमा त यस्तो खालको दाखरस चाहिँ भन्यो होला नि त्यहाँ, होइन?
हेर्नु न, अन्तिम अन्तिममा कति मान्छे आउँदो रहेछ, कसरी बिताउँदो रहेछ, त्यो मलाई थाहा छ।
मैले कहिले पनि खाएको थिइनँ, आमामामा यति मिठो दाखरस अझैसम्म, यस्तै प्रश्न, अझैसम्म यस्तो मिठो दाखरस, तर थाहा थिएन प्रभु येशू मसीहले चाहिँ मिराकल गर्नुभएको कुराहरू भने त्यहाँ चाहिँ आश्चर्य काम प्रभुले गर्नुभएको भनेर थाहा थिएन बिचरा उनलाई।
अँ अब झाडी फाँडेर क्लियर भयो भने अब फोन गर्नु र बात लाग्नु सधैँ
तर म तपाईँलाई भनिदिउँ,
अब ज्यानले नसकेपछि के गर्नु हो कि होइन?
नेपाल रेमा मिनिस्ट्री स्टार्ट हुँदैछ।
अहिले त एउटा दुईवटा सुई हानेको दबाई खाँदैछु।
अब तपाईँ
अब आजदेखि त सबैजनाको कुसी कुसी भइसक्यो,
जुन एउटा बाटो, परीक्षाको बाटो भएर, एउटा चुनौतीको बाटो भएर जाँदै गर्दा तपाईँ कसरी त्यतिखेर उभिनुहुन्छ?
सबै घरमै छन्।
तपाईँलाई धेरैजनाले भन्ला,
ल अझै छ, एक वर्ष पऱ्यो।
धेरैजनाले खिसी गर्ला, धेरैजनाले चाहिँ कुरा काट्ला,
हस् हस् हस्।
होइन? हामीलाई स्टार्ट गर्नु त साह्रै सजिलो होला, तर पुरा गर्नु धेरै गाह्रो होला, धेरै गाह्रो होला। तर म यो उत्साह दिउँ रेमा मिनिस्ट्रीलाई, जतिजना हुनुहुन्छ तपाईँहरूलाई म यो उत्साह दिउँ कि जसरी युसुफले एउटा आफ्नो सेवकाईको फेसलाई तयारी हुँदै थियो, खाल्टोमा पर्नु पनि ऊ निराशा भएन, अर्काको हातमा बेचिँदा पनि ऊ कहिले पनि मेरो परमेश्वर के हो मलाई कहिले पनि भन्नु भएन।
3 लाख मात्रै दिनु।
पोतिफरको श्रीमतीले तान्दाखेरि जुन एउटा मसँग सहवास गर्नु आइज भनेर तान्दै गर्दाखेरि पनि ऊ गएन। यस्तो अपर्च्युनिटी आएको थियो नि, होइन? राजाको श्रीमतीसँग बस्दाखेरि होइन कस्तो हुन्थ्यो होला भन्ने एउटा अनुभव पक्का मानिसहरूले गर्न चाहन्थ्यो होला। यो पनि जवान, तपाईँहरू जवान हुनुहुन्छ, तपाईँको जीवनमा आयो भने तपाईँ के भन्नुहुन्छ? कसरी तपाईँले चाहिँ त्यो फेसलाई कटेर जानुहुन्छ? भोलिको दिनमा नेपाल रेमा मिनिस्ट्रीबाट एउटा जवान भाइले अविश्वासी केटीलाई लिएर हिँड्यो अरे भनेको चाहिँ सुन्न नपरोस्।
के गर्दैछ
यस्तो प्रकारले तपाईँहरू हुर्किनुहोस्, यस्तो प्रकारले तपाईँको सेवाकाईलाई चाहिँ अँगालेर अगाडि बढाउनुहोस्। 77 जिल्लालाई समेट्ने एउटा तपाईँहरूको जुन एउटा भिजन छ, म एक एकदमै धन्यवादी छु प्रभुमा, एकदमै म खुसी छु। तपाईँहरूको जुन योजना होइन, यो चाहिँ परमेश्वरको योजना भनिकन म घोषणा गर्न चाहन्छु। आमेन। यस्तो फेस भएर तपाईँहरू जाँदै गर्दाखेरि युसुफको जीवनमा धेरै कष्टहरूको जीवनहरू झेल्नु पर्यो, जेलमा बस्यो होइन। जेलमा बस्दाखेरि तर परमेश्वरले चुन्नु भएको मानिसलाई चाहिँ कष्टको जीवन हुँदा पनि आनन्दितको कुराहरू चाहिँ
हेर्न त
यस्तो भयो।
महसुस भएर जान्छ है, होइन।
तातो पानी बोकेर लानु पर्छ, खोइ भोलि जाँदैन।
अब हेर्नु त बेचिएर गयो, तर पोथीफरको घरमा उही सिनियर भएको छ।
उताको पानी उता पछि
अब घरको मुख्य कारिन्दा भएको छ, आमा मुख्य कारिन्दा।
म रोक्ने, अब पछि मैले गर्ने, उताको सिद्ध्याएर आउनु पर्छ।
दामी कुरा होइन त? मुख्य लेखनदास प्रभुले बनाउनु भयो त्यहाँ पनि। अब पोथीफरको घरमा चाहिँ कति नोकर थियो होला, तर त्योभन्दा अघि वर्षौँ बसेको थियो होला। तर युसुफलाई नै लेखानदास बनाउनुको रिजन चाहिँ के थियो त होइन? प्रभुसँग ऊ चाहिँ जोडिएको व्यक्ति थियो। आमेन। प्रभुसँग ऊ चाहिँ यति धेरै गाँसिएको थियो।
अब एकछिनमा
गाँसिएको कारणले परम प्रभु परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा अगुवाको रूपमा नियुक्ति गर्नुभयो।
10-15 मिनट पछि।
कष्टको जीवन भएर जाँदा पनि तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ एउटा केही चिन्ह चमत्कार दिँदै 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 नै लानु भएको हुन्छ। र रेमा मिनिस्ट्रीलाई पनि यो भनिदिउँ, भोलिको दिनमा तपाईँहरूलाई यो अवस्था भएर आउँदै गर्दा जाँदै गर्दा तपाईँलाई त्यो आउँदो होला, तर म यो उत्साह दिउँ, जसरी योसेफले यो फेसलाई काट्दै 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 जाँदै थियो, त्यसरी नै तपाईँहरू पनि अगाडि बढ्दै बढ्दै नै जानुहोस्। आमेन। म अब परमेश्वरसँग जोडिन्दा के पाइन्छ भन्ने कुरालाई फेरि पनि म
तल भात खाएन।
एकछिन अब।
चर्चा गर्दैछु। मैले योभन्दा अघि के हुन्छ भन्ने विषयलाई चर्चा गरिसकेको छु।
यही ज्वाइँलाई पानी तताउँछ।
तपाईँको जीवनमा रेमा मिनिस्ट्रीको जीवनमा अब आउने फेसहरूमा तपाईँ कसरी जानुहुन्छ त्यो कुरालाई चाहिँ पक्रेर जानुहोस् भनिकन मैले केही कुराहरू बताउँदै थिएँ। अब जोडिन्दा के पाइन्छ भन्ने चर्चा म गरिराखेको छु। अब परमेश्वरसँग तपाईँ जोडिँदाखेरि चाहिँ अधिकार पनि तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ। आमेन। त्यो अधिकार 77 जिल्लालाई तपाईँले समेट्ने एउटा तपाईँलाई जसरी परमेश्वरले एउटा भिजन दिनुभयो, अब त्यो अधिकार पनि तपाईँलाई परमप्रभु परमेश्वरले दिँदै हुनुहुन्छ। आमेन। अब अधिकार पाउनुहुन्छ। त्यसको बादमा तपाईँलाई परमप्रभु परमेश्वरले औँठी लगाइदिनुहुन्छ। आमेन।
आमेन।
औँठी लगाइदिनुहुन्छ। त त्यस पछाडि तपाईँलाई परमप्रभु परमेश्वरले मलमलको लुगा पनि तपाईँलाई लगाइदिनुहुन्छ। कष्टको जीवन तपाईँ जसै पार गर्नुहुन्छ, त्यस पछाडि तपाईँले के के पाउनुहुन्छ भन्ने कुरालाई म चर्चा गर्दैछु। ल, जोडिँदा के पाउनुहुन्छ भन्ने कुरालाई म चर्चा गरिराखेको छु। र सुनको सिक्री पनि तपाईँले फेरि पाउनु हुने रहेछ, हैन? सुनको सिक्री, सुनको सिक्रीले चाहिँ अधिकारलाई पनि भनिकन देशको अधिकारलाई जनाउँछ भन्ने मैले सुन्दै थिएँ कोही परमेश्वरको दासहरूबाट। अनि जुन मलमलको कपडाले गर्दा, मलमलको कपडा भन्दै गर्दाखेरि महिमित वस्त्र भनिकन हामी थाहा पाउँछौँ, हैन? महिमित वस्त्र औँठीले चाहिँ जुन एउटा हामीले चाहिँ औँठीले चाहिँ एउटा अधिकारलाई नै जनाउँछ भनिकन हामी जुन एउटा चर्चामा हामी सुन्दै अधिकार जुन कुरा औँठी अधिकार एउटा दुलहीको एउटा सिम्बल पनि हो। र परमप्रभु परमेश्वरले तपाईँ अनि मलाई चाहिँ एउटा दुलही पनि भन्नुभएको छ, हैन? अनि एफिसी जुन एउटा 5:27 तपाईँले मलाई दाग नलागेको अनि चाउरी नपरेको दुलही भनिकन पनि भन्नुभएको छ। त्यो भएको कारणले जसै हामी जोडिँदा पाउने कुरा चाहिँ तपाईँ अनि मैले यहाँ हामी पाउँछौँ। जसै युसुफले चाहिँ परमेश्वरसँग जोडिँदाखेरि यो कुराहरू पाउनु भएको छ, जुन एउटा उहाँले चाहिँ औँठी पनि पाउनुभयो, हैन? र तपाईँ अनि मैले हेर्दाखेरि मलमलको कपडा पनि युसुफले पाएको छ। र युसुफले चाहिँ के के पायो? सुनको सिक्री पनि पाएको छ। तपाईँ अनि मैले हेऱ्यो भनेदेखिलाई उडन्ते पुत्रलाई पनि आफ्नो पितासँग फेरि पनि ऊ संलग्न जोडिँदै गर्दाखेरि चाहिँ उसले चाहिँ त्यही कुराहरू पाएको छ। सुनको औँठी पाएको छ उसले पनि, वस्त्र नयाँ वस्त्र पाएको छ उसले, हैन? राम्रो जुत्ता पनि पाएको छ उसले। अब उडन्ते पुत्रलाई पनि आफ्नो पितासँग जोडिँदै गर्दाखेरि यो कुरा चाहिँ दिएको हामी थाहा पाउँछौँ। यहाँबाट तपाईँ अनि मैले चाहिँ परमेश्वरसँग जोडिन्दा चाहिँ के पाइँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले चाल पाइसक्नुभयो। आमेन। र रेमा अब जोडिँदैछ परमप्रभु परमेश्वरसँग। अब यो तपाईँले पाउनुको लागि युसुफले कस्तो कष्ट भोगेर जानु पर्यो। अब त्यो फेस त तपाईँ अनि मैले भोग्नै पर्यो नि, होइन? अभावको बाटो अब आउँछ तपाईँ नि मेरो। मिनिस्ट्री चलाउने लुसिफरलाई त कहाँ मन पर्छ, रेमा मिनिस्ट्री चलाउने सन्दीप, अरे कोही छ, पक्का दिन्छ, झटारो हान्छ। लुसिफरलाई मन पर्दैन। रेमा मिनिस्ट्री चलाउने नेपालमा, अरे 77 जिल्लामा हाँक्ने, तेरो खुट्टा भाँचिदिन्छु, गाह्रो पर्छ त्यतिखेर। नेपालभरि, अरे नेपालभरि लिडर खडा गर्ने, लिडरले केही त प्रचार गर्नु जाँदै गर्दा म त्यसको केही घटना गरिदिन्छु, त्यसले स्टार्ट गर्छ। हामी हेऱ्यौँ भनेदेखिलाई पोखरामा हाम्रो पास्टरलाई जेलमा हालेको होइन, देख्यौँ हामीले कष्टको बाटो, जेलमा हाल्नुभयो, रातारात मार्ने प्लान गरे उनीहरूले। रातारात मार्ने प्लानले चाहिँ पास्टर बाबुलाई लाँदै हुनुहुन्थ्यो भन्छ। यस्तो विकट ठाउँमा लाँदै थियो, बाटोमा लाँदा लाँदै सुट गरेर भिरबाट झार्ने प्लानिङमा लाँदै हुनुहुन्थ्यो। तर हाम्रो परमेश्वर चाहिँ कति दयालु हुनुहुन्छ। आमेन। अघि मैले भनिनँ, रुबेनले भन्यो उसलाई हामीले हात हाल्नु हुँदैन। आमेन।
आमेन।
युसुफलाई हात हाल्नु सक्यो? सक्दै सकेन। पोखराको हाम्रो पास्टरलाई पनि हात हाल्नु सक्नु भएन। मार्ने प्लान थियो तर मार्नु सक्नु भएन, किनकि हाम्रो प्रभु चाहिँ जीवित प्रभु हुनुहुन्छ। आमेन। त्यो कारण नै रेमा मिनिस्ट्री अब यस्तो प्रकारले बढिकन जानुहोस्। तपाईँहरू यति धेरै प्रार्थनाको योद्धा बनिकन जानुहोस्, यति अब मिलापभित्र तपाईँहरू छिरिकन जानुहोस्। अबको उपरान्त रेमालाई मानिसले हेर्दै गर्दाखेरि अरे बच्चाहरू के गर्नु सक्छ हौ तिमीहरूले भनेर सायद कति धेरै मानिसहरूले सोची पनि राखेको होला। तर म तपाईँहरूलाई यो भनिदिउँ, युसुफ सानो बच्चा थियो, तर प्रभुले जसै हुर्काउँदै हुर्काउँदै लानुभयो, युसुफ कष्टको जीवनलाई भोग्दै गए, युसुफ बढ्दै गए, निराशा कहिले भएन, उदास कहिले भएन जेलखानामा। ओके प्रभु, लुसिफरको के अरे लुसिफरले कति कोसिस गर्यो उसलाई ढाल्ने प्लान गर्यो, पोतिफरको श्रीमती ल्याइदियो, यो हुँदैन है प्रभु, मलाई बचाउनुहोस्। उसको हृदयभित्र आयो, यो चाहिँ मेरो परमेश्वरको अघि चाहिँ सबैभन्दा डरलाग्दो पाप भनिकन ऊ बच्न सफल भयो। जसै यो फेस भएर गयो नि, औँठीहरू पाए, अधिकार गर्दै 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 अगाडि बढे नि, जसै के पायो, देशलाई हाँक्नु सक्यो। आमेन।
आमेन।
देशको एउटा के भयो, सम्पूर्ण मिश्रमाथि अधिकार दिए भन्छ। तपाईँ नि मैले हेऱ्यो भनेदेखिलाई चाहिँ 43को जुन मैले एकैछिन 41को 43मा हामीले हेऱ्यौँ भनेदेखिलाई के भनिएको छ, अलिकति यहाँ चाहिँ कन्डै गरौँ न ल। 43, यिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्रमाथि अधिकार दिए। आमेन।
आमेन।
सुरुमा तपाईँ नि मैले पढ्दै थियौँ नि होइन, युसुफले सपना देख्दै थियो, बिटाहरूले ढोक्दै थियो, उसको दाजुहरूको बिटाले, अनि लास्टमा ताराहरूले आएर पनि झुक्दै थियो। अब यहाँ हेर्नुभयो नि होइन, सबै मानिसहरू रथमा सवार गराए र के भनेको छ, मानिसहरू तिनीहरूको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। को कराउँदै थियो? राजाले भन्दैछ त्यहाँ, फारो राजाले, ओए यसको अघि झुक, घुँडा टेक, अब युसुफको अघि झुक्नु लगाउँदैछ।
कहाँ छ हौ त्यो तुलसी? त्यो तताएर के खानु?
त्यो सपना चाहिँ त्यतिखेर आएर पुरा हुँदैछ प्रिय मण्डली।
हँ?
आमेन। त्यतिखेर युसुफले देखेको सपना चाहिँ परमप्रभु
तुलसी तताएर खाँदैन?
तातो पानीमा गर्छु,
परमेश्वरले जुन
हँ?
तातो पानीमा गर्छु अहिले
पेश भएर जानुभयो, यति कष्टको जीवनहरू जिएर
कुन तताएर?
तताएर।
जाँदै थियो, यति दुःखदायीको कुराहरू खाल्टामा छिराउँदै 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 अब त्यो परीक्षाको बाटो भएर हाम्रो परमप्रभु परमेश्वरले लाँदै हुनुहुन्थ्यो। तर एउटै कुरा परमप्रभु परमेश्वरले चाहिँ के चाहिँ अधिकार दिनु भएन, त्यसलाई हात हाल्ने अधिकार चाहिँ कसैलाई पनि दिनु भएन। आमेन। कसैलाई अधिकार दिनु भएन, त्यसलाई चाहिँ समाएर कुट्ने, समाएर कुन पक्ष बनाउने कसैलाई पनि त्यो अधिकार दिनु भएन। तर सबै मानिसलाई यस्तो अधिकार दिनुभयो, त्यसलाई जेलमा हाल, त्यसलाई खाल्टोमा हाल, त्यसलाई पोतिफरको कतिको चाहिँ यो व्यभिचारीमा चाहिँ जुन एउटा विश्वास योग्य छ भन्ने कुरालाई पनि जाँच गर्नुभयो। रेमा नेपाल रेमा मिनिस्ट्री, म तपाईँहरूलाई यो चुनौती छोडिदिउँ। जवान हुनुहुन्छ, जवानीको जोस सबैलाई हुन्छ, एज मलाई पनि थियो। जवानीमा राम्रो राम्रो दिदीबहिनीहरू आउँदै गर्दाखेरि मेरो पो हो कि जस्तो लाग्छ। सायद मुस्लिमले दुईटा तिनटा पाल्नु सके तैँले तिनटा पनि विवाह गर्नु मिल्छ भनेर चाहिँ भनेको वचन हाम्रो बाइबलमा पनि लेखेको भए म पनि दुई तिनवटा गर्थेँ जस्तो हुन्छ। तर परमेश्वरको वचनले तपाईँ अनि मलाई त्यो अधिकार दिएको छैन। आमेन। एउटै श्रीमतीसँग तैँले चाहिँ सब कुरा गर्नु सक्छस्। दोस्रो चाहिँ सबैभन्दा डरलाग्दो पाप हो भनिकन परमेश्वरको वचनले भन्छ। आज यो परीक्षा पनि योसेफको जीवनमा आयो। प्रिय मण्डली, आज तपाईँलाई यो भनिदिउँ, रेमा मिनिस्ट्री जवान छोरीहरू हुनुहुन्छ, जवान भाइहरू, मेरो भाइहरू छोराहरू हुनुहुन्छ, तपाईँले यो मिनिस्ट्रीलाई हाँक्दै गर्दाखेरि तपाईँको जीवनमा सबैभन्दा पहिला लिडरलाई नै झटारो दिन्छ है। फेरि यो पनि ख्याल गर्नु होला। दामी सन्दीप भाइ होसियार, मस्ट केयरफुल। दामी एकजना स्त्री आएर साह्रै राम्रो मिनिस्ट्री गर्दै रहेछौ, म तिमीसँग चाहिँ लभ गर्नु मन लाग्यो, विवाह गर्न चाहन्छु
रेनले जति पनि गर्न सकेन।
भन्यो भनेदेखिलाई तपाईँ उइस ओके दामी आमा दामी स्त्री आयो नि हौ भनेर तपाईँ हात हाल्नुहुन्छ या परमेश्वरसँग प्रार्थना गरिकन अगाडि बढ्नुहुन्छ, त्यो चाहिँ तपाईँको हातमा छ।
फेरि गर्ने दुई तिनचोटि गर्नु मिलिहाल्छ नि, फेरि गर्ने मिलिहाल्छ नि, पसिना पुछ्दै गर्दै गर्ने।
त्यो भएको कारणले म यो भनिदिउँ, त्यो अधिकार तपाईँलाई प्रभुले दिन लाग्नु भएको छ, तर त्यो बाटो भएर अब जाने समय आएको छ।
रेनले कतिचोटि गर्यो? कतिचोटि गर्यो? कतिचोटि गर्यो? फेरि गर्ने म पहिला फोनै गर्नु।
तपाईँको घरमा ल्याउँछ रेमा मिनिस्ट्री, अरे यिनीहरूले प्रार्थना कस्तो गर्दै रहेछ हेरौँ त। मण्डलीभित्रकै मानिसले तपाईँलाई परीक्षा ल्याउन सक्छ।
दुई तिनचोटि
त्यतिखेर के भन्नुहुन्छ, के गर्नुहुन्छ,
मेरो चुयो नि त।
कस्तो कस्तो तरिकाले तयारी हुँदै हुनुहुन्छ। अबको दिनहरूमा हामीले भूतात्मालाई डाँट्ने वचनहरू यति धेरै अध्ययन गर्ने समय आएको छ, यति धेरै अध्ययन गरिकन तयारी हुने समय आएको छ। अब तरवार, आत्मिकी तरवारलाई चाहिँ धार लगाउँदै गर्ने समय आएको छ प्रिय मण्डली। अब चाहिँ लगाउन थाल्नुहोस्, अब चाहिँ सुरुवात गर्नुहोस्। अब त्यो बाटो भएर जाँदै गर्दा तपाईँ कसरी जानुहुन्छ, त्यसलाई काट्दै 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 हिँड्ने समय आयो। तपाईँको परिस्थितिलाई काट्ने, तपाईँको अभावलाई काट्ने, तपाईँ निराशालाई काट्ने, तपाईँको जुन आफ्नो कामहरू नहुँदै गर्दाखेरि निराशा हुन्छ नि, त्यतिखेर चाहिँ काट्दै काट्दै हिँड्ने, परमेश्वरको वचनलाई बोल्दै बोल्दै अगाडि लम्किने समय आएको छ। आमेन। तपाईँलाई म यो उत्साह दिउँ, आउने दिनहरूमा त्यो अधिकार तपाईँले प्राप्त गर्नु भएको होस् भनिकन म यो भन्न चाहन्छु। र लास्टमा अन्तिममा तपाईँ अनि मैले चाहिँ परमेश्वरसँग किन जोडिने भन्ने कुराहरू त तपाईँ अनि मैले चाहिँ जोडिँदाखेरि चाहिँ किन जोडिने, अब होइन जोडिने त जोडिनु नि, तर हामी किन जोडिन्छौँ त? परमेश्वरको जुन एउटा मिलापमा हामी आउन जरुरी छ। आमेन। हामी चाहिँ परमेश्वरसँग जोडिएर मिलापमा आयौँ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ हामीलाई सब कुरा चाहिँ दुःख अनि सुखमा होइन। यशैयाको पुस्तकले साँच्ची नै साह्रै मिठो के भन्नु भएको छ भन्दाखेरि यशैयाको 27:5 तिनीहरू शरण लिन म कहाँ आऊ भनिकन प्रभुले साह्रै मिठो भन्नुभएको छ। अब परमेश्वरको शरणमा जाने समय आएको छ। आमेन।
र तपाईँहरूलाई यो भनिदिउँ, तिनीहरू मसित मिलाप गरून् भनेर प्रभुले भन्दै हुनुहुन्छ। तपाईँ अनि म चाहिँ अब मिलाप गर्ने समय, जोडिने समयको ऋतुभित्र हामी पाइला चालिराखेका छौँ र अब शरणमा पर्न जरुरी छ। र शरण भन्दै गर्दाखेरि कष्ट वा दुःख अवस्थामा कसैबाट जुन एउटा रक्षित हुनु चाहिँ शरण भनिकन भन्दै रहेछ, हैन? तपाईँ अनि म चाहिँ अब उहाँको रक्षकभित्र, उहाँको सुरक्षाभित्र छिर्न जरुरी छ। अब समय, त्यो समयभित्र हामी आइसकेका छौँ, मिलापको समयभित्र हामी आइसकेका छौँ। मित्रता, आत्मीयता, मैत्रिक सम्बन्धभित्र आउन जरुरी छ। अब मैत्रिक, एकदमै आन्तरिक सम्बन्धभित्र, उहाँसँगको सम्बन्धमा प्रभुले भन्नुभयो तिमीहरू चाहिँ मेरो मित्र हौ भनिकन। अब चाहिँ परमेश्वरसँग जोडिने, किन जोडिने भन्दाखेरि हामी दुःख अनि कष्टभित्र जाँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो रक्षक हुनुहुन्छ। त्यो भएको कारणले हामी जोडिनु आवश्यकता छ। आमेन। अनि उहाँले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ शरणमा पर्नुपर्छ।
आमेन।
अब जुन एउटा रक्षकभित्र तिमीहरू चाहिँ सुरक्षितभित्र आउन जरुरी छ। यो महामारीको बाटो भएर हामी जाँदैछौँ। यो कुरालाई चाहिँ 2020मा त जसो तसो हामीले काटिसक्यौँ, तर अब आउने फेसभित्र अब योभन्दा डरलाग्दो आउँछ है भनिकन मानिसहरूले बताइराखेको छ। 2020भित्र हामी पाइला टेक 21लाई पनि हामीले छिचोल्दै छिचोल्दै अघि आइसकेका छौँ। तपाईँहरूलाई म यो भनिदिउँ, अब रेमाले चाहिँ अब यस्तो समयभित्र अब आउने समय आयो। तपाईँहरूले जुन तरिकाले तपाईँहरूको भिजनलाई पक्रिनु भएको छ, त्यो भिजनलाई चाहिँ एकजनाले भिजन देख्छ, तर सबैजनाले चाहिँ सम्हालिकन अगाडि लान पर्छ। आमेन। र जसले तपाईँहरूले बिचमा भिजन देख्नुभयो, त्यो भिजनलाई चाहिँ हातेमालो गर्दै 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 अगाडि जुन फेस हुन्छ त्यो फेसलाई चाहिँ तपाईँहरूले यसरी अगाडि बढाउँदै लानुहोस् कि जुन कष्टमा आउँदै गर्दा सबै जोडिनुहोस्, तपाईँहरू परमेश्वरसँग जोडिनुहोस् र तपाईँहरू व्यक्ति व्यक्ति जोडिनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नुहोस् र प्रार्थनामा रुवाई, प्रार्थनाको सम्बन्धमा जानुहोस्। प्रार्थना यति धेरै तपाईँ अनि मैले अबको दिनहरूमा गर्ने जरुरी छ। अब मिलापभित्र हामी आउँदैछौँ, उहाँको शरणभित्र आउने समयभित्र, त्यो ऋतुभित्र हामी पाइला चालिसकेका छौँ। र तपाईँले अनि मैले अब त्यो आन्तरिक मैत्रिक सम्बन्धभित्र हामी जान जरुरी छ। आमेन। तपाईँलाई यो भनिदिउँ, अन्तिममा तपाईँ अनि म जाँदै गर्दाखेरि रेमालाई मानिसहरूले हेर्दै गर्दाखेरि बच्चा भन्दै होला।
आमेन।
तपाईँलाई म यो उत्साह दिउँ, बच्चाले नै अबको दिनहरूमा प्रभुले चाहिँ नयाँ निर्माण गर्दै हुनुहुन्छ। आमेन। जुन एउटा 2021मा तपाईँ अनि मैले हेऱ्यो भनेदेखिलाई जुनको 15मा पास्टर रोहित थापाज्यूले, पास्टर बाबुले चाहिँ हाम्रो बिचमा चाहिँ यस्तो अगमबाडीय वचनहरू दिइराख्नु भएको थियो। अब मैले चुनेको व्यक्तिहरूलाई उठाइकन लानेछु, तर अब आउने नयाँ पिँढी, नयाँ पुस्तालाई चाहिँ म मेरो महिमा अनि मेरो शक्तिले भरिकन लान्छु भनिकन उहाँले बताइसक्नु भएको छ। त रेमालाई पनि परमेश्वरले चाहिँ त्यो शक्तिमा अनि त्यो सामर्थमा लानुहुन्छ। त तपाईँहरूले यसरी नै अगाडि बढाइकन लानुहोला भनिकन म यो उत्साह तपाईँलाई दिउँ। र तपाईँहरूको बिचमा मैले भन्दै थिएँ, परमेश्वरसँग जोडिने भन्ने सम्बन्धमा तपाईँलाई भन्दै थिएँ, परमेश्वरसँग जोडिन्दा के हुन्छ भन्ने विषयमा तपाईँलाई मैले चर्चा गरेँ। अर्को मैले गरेँ, परमेश्वरसँग जोडिन्दा के पाइन्छ भन्ने विषयमा पनि मैले तपाईँहरूको बिचमा चर्चा गरेँ। र साँच्ची नै परमेश्वरसँग किन जोडिने भन्ने विषयमा पनि मैले तपाईँहरूको बिचमा चर्चा गरिसकेको छु। परमेश्वरसँग जोडिँदा के के हुन्छ भन्ने कुरालाई पनि मैले तपाईँहरूको बिचमा चर्चा गरेँ। पक्का पनि तपाईँहरूले लिइसक्नुभयो अनि अबको आउने दिनहरूमा तपाईँहरू यसरी नै अगाडि रहनुहोला। हुन्छ, प्रभुलाई विशेष धन्यवाद भएको होस्। मैले केही समय ज्यादा लिइहालेँ होला, क्षमा गर्नुहोला। र एकदमै मैले छोटाउँदै छोटाउँदै भन्दा पनि धेरै लामो समय लिइसकेँ। जुन हामी 8देखि 9, 9:30सम्म मात्रै हो समय, तर पनि मैले 6 मिनट चाहिँ ज्यादा नै बोली पठाएछु, माफ गर्नुहोला। र जुन रेमा मिनिस्ट्रीलाई एकदमै हृदय अन्तस्करण धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
Yes.